विक्रम सम्वत 2065 असार 10 गते पोखरामा एउटी 2.5 वर्षीय बालिका आराधाना प्रधान 65 फिट लामो अँध्यारो साँगुरो सेती नदीको खोँचमा खसिन्। खोँचमा खसेको केही बेरमै परिवारले थाहा पाए र हार गुहार गरेपछि सरकारी तथा गैर सरकारी उद्धार टोली उद्धार कार्यमा जुट्यो। उद्धारकर्मीहरूले लामो समय लगाएर कठोर प्रयास गर्दा पनि त्यो खोँचबाट ती बालिकालाई उद्धार गर्न सकेनन्। खोँचमा खसेको लामो समय बितिसक्दा बालिका जीवितै उद्धार हुन्छ भन्नेमा परिवारमा झिनो आशा मात्र बाँकी थियो। तर त्यही बेला भगवानका रूपमा आए 12 वर्षीय कमल नेपाली। 22 घण्टा बितिसक्दा पनि तालिम प्राप्त उद्धारकर्मीले उद्धार गर्न नसकेका आराधनालाई 12 वर्षीय कमलले सकुशल उद्धार गरे र सबैलाई चकित पारिदिए। बालिका खोँचमा खसेको थाहा पाएर हेर्न पुगेका ती अबोध बालक कमल आराधना परिवारका निमित्त भगवान नै बने। यसरी 10 वर्ष अगाडिको घटनालाई सविस्तार सम्झिन्छन् आराधनाका बाबु जोन प्रधान।
ती सङ्घर्षमा, ती लडाइँमा मैले एउटा कुरो चाहिँ त्यहाँ देखेँ। अनि त्यो एउटा राम्रो कुरो मैले के देखेँ भने त्यो सङ्घर्षमा मलाई थाहा छैन को मान्छेहरू आएर सहायता गर्यो, कुन चाहिँ संस्थाको हो, कुन चाहिँ जातको हो, कुन चाहिँ भाषाको हो, कुन चाहिँ वर्गको हो, कुन चाहिँ धनी, कुन चाहिँ गरिब। मैले एउटै कुरो त्यहाँ देखेँ कि हामी सबैजना एउटै कुरोमा लागेका थियौँ, त्यो चाहिँ आराधनाको उद्धार। र हामीले एउटा कुरो बुझ्ने कुरो के भने एकतामा शक्ति छ। जुन चाहिँ कुरो हामीले कार्य गर्नु सक्दैनौँ, तर एकतामा भएर, एउटै जुटमा भएर हामी जब लाग्छौँ, त्यो कुरोलाई हामी सफल गर्न सक्छौँ। र ती सङ्घर्षमा जब आराधना 60 फिट तल अथवा 65 फिट तल मृत्यु र जीवनको सङ्घर्षमा लडिरहेको थिए, त्यही लडाइँ म र मेरो श्रीमतीले पनि लडिरहेको थियौँ। र यस्तो लाग्थ्यो कि त्यो बेला यो सपना त होइन भनेर मैले आफैलाई पनि चिमाटेँ। यस्तो सोचाइ लाग्थ्यो कि यो सपना नै होस् ताकि म उठ्दाखेरि मैले देखुँ कि मेरो छोरी चाहिँ सुतिराखेको र म गएर अँगालो मारौँ। तर त्यो सपना नभएर त्यो हकिकत थियो। अनि हकिकत यो थियो कि एउटा 2.5 वर्षको छोरी 65 फिट भित्र बिना खाना र बिना पानी।
त्यो अनकन्टार 65 फिटको अप्ठ्यारो खोँचमा जान भने दाजु सलोम नेपालीले कमललाई हौस्याएका थिए। जीवन मरणको प्रवाह नगरी आधा घण्टामै आराधनाको सकुशल उद्धार गरेपछि कमलको जय जयकार गर्नेको भिड नै लाग्यो। त्यसपछि कमललाई साहसी बालकका रूपमा सम्मान गर्नेहरूको लर्को लाग्नु स्वाभाविक नै थियो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला सरकारले वीर गणेशमान बाल प्रतिभा पदकबाट विभूषित गर्यो। यसरी देश तथा विदेशमा चौतर्फी तारिफ पाएको एउटा घटनाले आइतबार पुनः 10 वर्षपछि चर्चा पाएको छ। साहसी बालक कमल नेपाली अध्ययन प्रतिष्ठानले कमलको साहसी सम्मान स्वरूप प्रकाशित गरेको पुस्तक विमोचन कार्यक्रममा आइतबार उक्त घटनाको स्मरण भएको हो। घटनाका दुई पात्र उपस्थित कार्यक्रममा सांसद तुलबहादुर गुरुङ, तेजकुमारी पौडेल, डिबी नेपाली, मानव अधिकार कर्मी टेकनाथ बराल लगायतले पुस्तक विमोचन गर्दै कमलको साहसीको चर्चा गरेका थिए। हाल 21 वर्ष भएका कमल काठमाडौँ स्थित जेभियर इन्टरनेसनल स्कुलमा कक्षा 10मा निशुल्क पढ्दैछन् भने उद्धार गरिएका बालिका आराधना हाल 12 वर्षकी भइन्। उनी सेन्ट म्यारिज स्कुलमा कक्षा 6मा अध्ययनरत छिन्।